अब आउने सरकारले के जनताको चाहना, जेनजीको चाहिँ पुस्ताको माग सम्बोधन गर्छ या गर्दैन? यदि गरेन आफ्टर के हुन्छ?
भने फेरि झन् ठुलो विद्रोह हुन्छ फेरि पुनः।
तपाईँलाई विश्वास गर्छन् बन्ने सरकारले ती मान्छेहरूले? किन ब्युरोक्रेट्स यही हो, सिस्टम यही रह्यो भने यही हो, मान्छे यिनै हुन्, समाज यही हो, नागरिक यही हुन्, देश यही हो, टेरिटोरी यही हो। आउने व्यक्तिको इच्छा शक्तिमा पनि धेरै कुरा भर पर्छ सर। इतिहास छन् विश्वका, होइन? यदि अब बन्ने नागरिक सरकार या जेनजीहरूको सरकार या बालेनले पनि काम गर्न सक्नु भएन भने,
त्यसो भयो भने फेरि फर्केर हामी चाहिँ इतिहासतिर नगएर फेरि नयाँ तरिकाले नयाँ सिराबाट नयाँ चाहिँ के हो त भन्दा अब त्यो
कतिचोटि नयाँ नयाँ? 10-10 वर्षमा 52मा एउटा गऱ्यौँ, 62मा एउटा गऱ्यौँ, 72मा एउटा गऱ्यौँ, 82मा एउटा गरिसक्यौँ, गरि नै हाल्यौँ नि।
गऱ्यौँ।
72मा संविधान ल्याएको होइन, 62मा आन्दोलन गरेको होइन, 52मा जनयुद्ध गरेको होइन। हेर्नु न, ट्याक्क ट्याक्क 52मा जनयुद्ध, 62, 63मा, 62मा हामीले चाहिँ लोकतन्त्र ल्यायौँ, 72मा संविधान ल्यायौँ, 82मा हामीले फालिदियौँ।